दर्शक पनि यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म अहिले बागलुङ जिल्लाको गलकोट नगरपालिका आइपुगेको छु र खास गरी पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण र सन्तास विश्वभर बढिरहेका बेला नेपाल पनि त्यसबाट प्रत्यक्ष प्रभावित बनेको छ र नेपालका प्रत्येक पालिकाहरूले आफ्नो क्षमताले भ्याएसम्मको कामबाट कोरोना भाइरसको रोकथाम, नियन्त्रण र व्यवस्थापनका कार्यहरू उनीहरूले गरिरहेका छन्। यिनै विषयको सेरोफेरोमा कुराकानी गर्न मसँग अहिले गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरे मसँगै हुनुहुन्छ। म कार्यक्रममा स्वागत गरिहालौँ। मेरो साहब स्वागत छ।
हवस् त, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै हुनुहुन्छ।
के छ पछिल्लो गतिविधि, पछिल्लो व्यस्तता, के गर्दै हुनुहुन्छ?
जब यो कोभिड-19ले जुन एउटा सङ्क्रमण अवस्था अत्यधिक रूपमा नेपालमा बढेको अवस्थामा हाम्रो गलकोट नगरपालिकाको सन्दर्भमा भन्दै गर्दा विशेषतः हामीले जुन यो कोभिड-19 भाइरसलाई हाम्रो गलकोट नगरपालिका अन्तर्गत भित्रिन नदेऊ भन्ने प्रयास हाम्रो अत्यन्त उच्च स्तरमा रहेको छ। त्यसै सन्दर्भमा हामीले सर्वप्रथम गलकोट नगरबाट बाहिरबाट आउने जुन नगरवासीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष रूपमा आफआफ्नै घरमा क्वारेन्टाइनमा बसिदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ र उहाँ कतिसम्म प्रवेश गर्नुभयो गलकोट नगरपालिकामा त्यसको बारेमा पनि हामीले डाटा सङ्कलन गऱ्यौँ। त्यसै सन्दर्भमा डाटा सङ्कलन गर्दै गर्दा 137 जना यो नगरपालिका बाहिरबाट यहाँ प्रवेश गरेको प्रथम चरणमा अवस्था रह्यो। तर त्यसलाई हामीले आरडिटी टेस्ट पनि 129 जनाको आरडिटी टेस्ट गऱ्यौँ। त्यो आरडिटी टेस्ट गर्दै गर्दा सबै नेगेटिभ आयो र हामी गलकोट नगरपालिका अलिकति धैर्य हुने अवस्था पनि रह्यो। त्यसै गर्दै गर्दा फेरि बिचमा नेपाल सरकारले जुन एउटा लकडाउनलाई अलिकति लचिलो किसिमले प्रस्तुत गर्ने हो कि जस्तो परिस्थिति सिर्जना भयो र बिचमा 2 हप्ता अगाडि बाहिरबाट विशेष गरी काठमाडौँ, चितवन र बुटवलबाट यहाँ नगरपालिकामा प्रवेश गर्ने क्रम फेरि बढ्यो। अनौपचारिक रूपमा लाग्यो लकडाउनलाई निष्क्रिय बनाउन खोजिएको हो कि जस्तो पनि अनुभूति भयो। त्यो हुँदा हुँदै गर्दा पनि बाहिर रहेका हाम्रा नागरिकहरूलाई जुन पीडा भयो बाहिर रहँदा, अब आफ्नै नगरपालिकामा आइसकेपछि केही आफै घरमै बसेर उहाँहरूलाई सहजीकरण होला जस्तो उहाँहरूले फिल गर्नुभयो र यहाँ आउने क्रम बढ्यो। त्यो आउने क्रममा हामीले हाम्रो जुन एउटा इन्ट्री नाका हो त्यो नाकामा पनि हामीले स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरू त्यस ठाउँमा राखेर उहाँहरूलाई प्रारम्भिक टेस्ट गर्ने जुन एउटा थर्मल गनबाट ज्वरो नाप्ने सम्म हामी कार्य गरेर उहाँहरूलाई प्रवेश गरायौँ र उहाँहरूलाई प्रत्येकलाई आफ्नै घरमा सुरक्षित रूपले क्वारेन्टाइनमा बसिदिनुहोस् भनेर आग्रह गऱ्यौँ। र त्यसपछि हाम्रो नगरपालिकामा कति प्रवेश भएछन् भनेर हामीले फेरि दोस्रोचोटि डाटा कलेक्सन गर्दै गर्दा 285 जना दोस्रो चरणमा यहाँ प्रवेश भएको हामीलाई डाटा प्राप्त भएको छ र उहाँहरूलाई हामीले भनिरहेका छौँ तपाईँहरू आफ्नो घरमै क्वारेन्टाइनमा बसिदिनुहोस्, एकअर्कासँग सोसियल डिस्टेन्स कायम गरिदिनुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ। र फेरि स्वास्थ्य कर्मीहरूलाई पनि हामीले त्यही किसिमले परिचालन गरिरहेका छौँ। प्रथम चरणमा त हामीलाई मास्क, सेनिटाइजर, इक्विपमेन्ट जस्ता साधनहरू अत्यन्त अपर्याप्त रहे हाम्रो नगरपालिकामा। हामीले केन्द्र सरकार तथा प्रदेश सरकारबाट पनि प्राप्त हुन सकेन र हामी प्राइभेट रूपमा आफ्नै नगरपालिकाको प्रयासले त्यो फेरि जोहो गर्ने प्रयास पनि गऱ्यौँ र केही सामाजिक संस्थाहरूले हामीलाई ती सुरक्षाका इक्विपमेन्टहरू जुन हामीलाई उपलब्ध पनि गराउनु भयो र प्रत्येक स्वास्थ्य संस्थाहरूमा हामी ती पुर्यायौँ र जनप्रतिनिधिहरू समक्ष पुर्यायौँ। विशेष गरी सुरक्षा निकायका व्यक्तिहरूलाई पनि हामीले त्यो उपलब्ध गरायौँ र त्यसै सन्दर्भमा अब अहिले खासै यहाँ हामीले पोजिटिभ देखिएको अवस्था छैन। आरडिटी टेस्ट गर्दा पनि 129 जनामा गरेकोमा हामी सबै नेगेटिभ आएको अवस्था हो। र फेरि यहाँ केही बाहिरबाट आएर काम गर्ने श्रमिकहरू पनि प्रशस्त हुनुहुन्थ्यो। र फेरि यो लकडाउनको प्रभावले जसले गरिखाने व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूलाई फेरि खानाको समस्या सिर्जना हुँदै गर्दा हामीले राहतका कार्यक्रमहरूलाई पनि सँगसँगै बढायौँ। र हामीलाई प्रदेश सरकारले 10 लाख रुपियाँ उपलब्ध गराएको थियो, तर त्यो 10 लाख रुपियाँले हाम्रो नगरपालिकामा राहत प्याकेज उपलब्ध गराउँदै गर्दा थोरै सङ्ख्यालाई पनि नपुग्ने भएर हामी आफ्नै नगरपालिकाको स्रोत विपद व्यवस्थापनमा जुन रहेको थियो त्यसलाई पनि प्रयोग गरेर हामीले 1700 घर परिवारलाई एउटा विशेष प्याकेजको रूपमा, जुन प्याकेज केन्द्रले नै बनाएर पठाएको थियो, करिब त्यो प्याकेजमा 2000देखि 2500 रुपियाँसम्म खर्च हुन्थ्यो। त्यसै अनुसार प्याकेज बनाएर हामीले त्यो बाँड्ने क्रम पनि गऱ्यौँ। त्यो बाँड्ने क्रममा पनि अत्यन्त हामीले जोलाई आवश्यकता हो त्यसलाई आवश्यकताको आधारमा मात्र वितरण गर्ने भनेर हामीले प्रत्येक वार्डलाई, वार्ड समितिलाई जिम्मेवार बनायौँ। वार्ड समितिले अत्यन्त जिम्मेवारीका साथ त्यो कार्य सम्पन्न गर्नुभएको छ। र हामीलाई पछिल्लो चरणमा विशेष गरी सामाजिक संस्थाहरूले स्वास्थ्यसँग सम्बन्धित आइटमहरू जुन सेनिटाइजर, मास्क, थर्मल गनहरू पनि हामीलाई उपलब्ध बनाएको अवस्था हो।
त्यो नगरपालिकासँग कति थान छ त्यो थर्मल गन?
अहिले हामीसँग नगरपालिकासँग टोटल हामीसँग 26वटा, 13वटा थर्मल गन हामीले किन्यौँ, होइन। र फेरि हामीलाई सोसियल संस्थाहरू जुन ढोरपाटन हङकङ समाजले नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 को जुन यो संयोजनमा 13 थान थर्मल गन लगायत सेनिटाइजर, मास्क र डिटोक्सिफिकेसन गर्ने त्यो हामीलाई एउटा इन्स्ट्रुमेन्ट सहित 5 लिटर क्लोरिन पनि हिजो मात्र उपलब्ध बनाएर गएको छ। र हामीले प्रत्येक स्वास्थ्य संस्थामा ती थर्मल गनहरू पनि पुर्याएका छौँ। र यहाँ हामीसँग स्पेसल रूपमा जुन एउटा कोभिड बिरामीलाई नै प्रयोग गर्न मिल्ने किसिमको 2 थान हामीलाई पिपिई पनि उपलब्ध भएको अवस्था छ। त्यो पिपिई जुन एउटा सेट छ, 2 सेट छ, त्यसलाई हामी बिरामी, सङ्क्रमित बिरामीको शङ्का लाग्यो भने प्रयोग गर्ने अवस्थामा हामीले यहाँ नगरपालिकामा राखेका छौँ।
स्वास्थ्य सामग्रीहरू पर्याप्त छन् अहिले?
अहिले करिब हामीसँग स्वास्थ्य सामग्रीहरूको अभाव भएको अनुभूति भएको छैन।
स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य केन्द्रहरू कतिको क्रियाशील छन्?
स्वास्थ्य कार्यालय र स्वास्थ्य केन्द्र हामीसँग 12 13वटा, एउटा पिएससी, 8वटा स्वास्थ्य चौकी, 9 4 13 4वटा हाम्रा के ग्रामीण स्वास्थ्य संस्था भन्छ नि, सानो इकाइमा रहने गरेर 13 सङ्ख्या छ। ती सङ्ख्याहरूलाई हामीले अत्यन्त अहिलेको जुन एउटा स्वास्थ्यका साधनहरू ती उपलब्ध बनाएर प्रत्येक बिरामीलाई तपाईँहरूले इमान्दारका साथ चेकअप गर्नुहोस्, शङ्का लागेको बिरामीलाई हामीसँग सम्पर्क गराउनुहोस्, हामी जिल्लासँग कोअर्डिनेसन गरेर त्यसको स्वाब परीक्षण गर्ने व्यवस्थापन पनि गर्नेछौँ भनेर हामीले निर्देशन गरेका छौँ। र अहिलेसम्म सबै स्वास्थ्य संस्थाहरू एउटा केन्द्रीय नीति अन्तर्गत रहेर नै स्वास्थ्यको जुन मोरालिटी हो त्यो मोरालिटीलाई पनि अङ्गीकार गर्दै स्वास्थ्य संस्था पनि परिचालन भएको अवस्था छ।
जनशक्तिको उपलब्धता पनि राम्रै छ?
हामीसँग छ, किन प्रत्येक स्वास्थ्य संस्थाहरूमा हाम्रो जुन त्यहाँको जति हुनुपर्ने हो ती करिब करिब भएकै अवस्था हो।
स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि हामी अहिले तयारी हालतमा छौँ त्यो भन्न मिल्छ।
करिब करिब तयारी हालतमा छौँ र हामीले क्वारेन्टाइन पनि व्यवस्थापन गरेका छौँ।
किनभने हामीले त्यो आरटिटी गर्नुभन्दा अगाडि नै आरटिटी गरिसकेपछि कोही सङ्क्रमित देखियो भने तत्काल हामीले क्वारेन्टाइनमा लानुपर्छ भन्ने सोचका साथ वार्ड नम्बर 1 अन्तर्गत एउटा विद्यालयमा 12 सिट भएको र वार्ड नम्बर 2 अन्तर्गत रहेको एउटा नयाँ निर्माणाधीन स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा 5 बेड सहितको र हामीले वार्ड नम्बर 8मा जनजागृति माध्यमिक विद्यालयमा एउटा कोठा लिएर 5 बेडको क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ। त्यस्तो समस्या पर्यो भने हामी बिरामीलाई क्वारेन्टाइनमा राख्न सक्ने अवस्थामा पनि छौँ। हामी
अहिले चाहिँ क्वारेन्टाइनमा त कोही पनि हुनुहुन्न।
इन्डियाबाट आएको 3जनालाई हामीले क्वारेन्टाइनमा राखेर 20-25 दिनपछि हामीले उहाँको घरमै पठायौँ र हामीले फेरि बाहिर रहेको केही जुन एउटा अलपत्र बसेर रहनुभएका हाम्रा गलकुटका नागरिक हुन्, उहाँलाई 2-3 दिन अगाडि हामीले उद्धार गरेर यहाँसम्म पनि ल्याएका छौँ। इन्डियाबाट सुनौलमा आएर 25 दिनसम्म क्वारेन्टाइनमा उहाँ रहनुभएको, त्यो 25 दिन क्वारेन्टाइनमा रहेर उहाँको पिसिआर टेस्ट पनि भइसकेको, 4जनाको पिसिआर टेस्टमा नेगेटिभ भएको र उहाँहरू तिलोत्तमा नगरपालिकाको क्वारेन्टाइनमा आएर शरणार्थीको रूपमा रहनुभएको र तिलोत्तमा नगरपालिकाको जुन नगर प्रमुख सङ्घले मसँग कोअर्डिनेसन गर्नुभयो र हामीले एउटा जीप व्यवस्थापन गरेर त्यहाँको पिसिआर रिपोर्टसहित हामीलाई प्राप्त भयो, नेगेटिभ आएको र उहाँहरूलाई हामीले झिकाएर अहिले गाउँमै अझै 10-8 दिन तपाईँहरू सुरक्षित भएर बसिदिनुहोस् भनेर हामीले भनेको अवस्था हो।
राहत वितरणको कुरो अलि अघि नै जोडी त सक्नु भएको छ, फेरि पनि त्यो राहत वितरण चाहिँ कतिको प्रभावकारी ढङ्गले सम्पन्न भयो र अहिले पनि त्यो गुनासाहरू कायम छन् कि छैनन्?
हामीले अनुभूति गरेको कुरा हामी वार्डलाई वार्ड सरकारको रूपमा रहेको वार्ड समिति हो, उसलाई नै हामी पूर्ण जिम्मेवार दियौँ। त्यो जिम्मेवार दिँदै गर्दा त्यो वार्ड समितिले त्यहाँका राजनीतिक दल, त्यहाँका सामाजिक संस्थाहरूसँगकै कोअर्डिनेसनमा राहत वितरण भएको छ र त्यो राहत वितरणमा हामी एउटा मात्रात्मक रूपमा एउटा औपचारिकता मात्र पुरा गर्ने नभइकन एउटा परिवारलाई हामीले 2400 बराबरको राहत वितरण गऱ्यौँ र त्यसमा अहिलेसम्म खासै त्यस्तो विवाद भएको कुरा हामीले हाम्रो नगरपालिकासम्म आएको पनि छैन र कहीँ सुन्न कुनै प्रचार माध्यमहरूमा पनि यसरी फलान ठाउँमा विवाद भयो, राहत वितरणमा अन्याय भयो भन्ने कुरा जानकारी भएको छैन। र अर्को कुरा म यहाँ तपाईँलाई के थप्न चाहन्छु भने बाहिरबाट आएर बसेका जुन यहाँका श्रमिक थिए काम गर्नेहरू, ती काम गर्ने श्रमिकहरूलाई पनि हामीले 85जना श्रमिक हाम्रो रेकर्डमा, 200जना हाम्रो रेकर्डमा थिए। त्यो रेकर्डमा भएकोलाई सबैलाई 4जना श्रमिक बराबर एक परिवार मानेर हामीले 2500 बराबरको सेट वितरण गऱ्यौँ। र फेरि लास्टमा जब बाहिरबाट यहाँ आउने क्रम बढ्यो 2-4 दिन, त्यो 2-4 दिनको क्रममा यहाँका श्रमिकहरूले पनि अब हामी यहाँ बस्नु बाध्यता छैन, हामीलाई पनि पठाइदिनुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभयो। दुईवटा गाडी व्यवस्थापन गऱ्यौँ। दुईवटा गाडीमा व्यवस्थापन गरेर उहाँहरू विशेष गरी रौतहट र बाराको हुनुहुन्थ्यो र हामीले यहाँबाट पठायौँ। पठाइसकेपछि पोखराले रोक्यो। आज हामीले 6 बजे पठाएको भोलि 6 बजेसम्म पनि पोखराले रोक्यो। पोखरा मुख्यमन्त्रीसँग पनि मेरो कोअर्डिनेसन भयो व्यक्तिगत रूपमा र सिडिओसँग पनि मेरो कोअर्डिनेसन भयो र रौतहट र पर्साले अनुमति नदिएर हामीले रोकेको, त्यहाँको अनुमति पायौँ भने हामी पठाउँछौँ भनेर 85जना यहाँ रहेका बाहिरका नागरिकहरूलाई पनि हामीले उद्धार गरेर पठाएको अवस्था हो।
राहत लक्षित वर्गले नै पायो।
राहत लक्षित वर्गले नै पाएको छ भन्ने कुरामा हामी ढुक्क छौँ, किनभने अहिले त्यस्तो लक्षितले पाएन, बरु पाउने अलिकति नपाउनेले पाएको अलिकति बढी होला, तर खास पाउनु पर्ने छुटेको अवस्था होइन।
अहिले पनि राहतका निमित्त आवश्यक पर्नेहरू गुनासो गर्ने, मैले पाइनँ भन्ने त्यस्तो छ कि छैन?
अहिले पनि खासै त्यस्तो गुनासो छैन। हामीसँग अहिले एउटा सामाजिक संस्थाले केही चामल र तेल साबुन उपलब्ध बनाएको छ, त्यो स्टकमा छ। कोहीलाई व्यक्तिगत रूपमा खानाको समस्या भयो भनेर हामी नगरपालिका अथवा वार्डसँग कोअर्डिनेसन गर्छ भने पनि हामी उपलब्ध गराउन सक्ने अवस्थामा छौँ।
राहत वितरणकै क्रममा स्वार्थ समूहहरूले फाइदा लिने त्यो स्थिति, त्यो वातावरण देखियो देखिन?
त्यस्तो त हामीले पाएका छैनौँ अहिलेसम्म। हामीलाई अहिले त्यस्तो गुनासो आएको पनि छैन र कसैबाट कुनै राजनीतिक दल होस्, सामाजिक संस्था हो, त्यस्तो कम्प्लेन पनि हामीले प्रत्यक्ष कम्प्लेन आएको अवस्था नभएपछि हामीले निश्चय पनि अनुमान गर्नुपर्छ कि राहत वितरणमा अनियमितता भएको छैन भन्ने कुरा हामीले अनुमान गर्नुपर्छ।
नगरपालिका कुनै पनि कारणले प्रभावित हुनु परेन।
कुनै पनि कारणले प्रभावित हुनु परेको अवस्था होइन। र विशेष गरी हामीले र केन्द्रबाट पनि अहिलेसम्म हामीलाई राहतको लागि भनेर कुनै पनि अवस्था आएको छैन। प्रदेश सरकारले 10 लाख रुपियाँ हामीलाई उपलब्ध बनाएको हो। हामीले करिब 45 लाख रुपियाँ भुक्तानी दिने क्रममा हामी अहिले छौँ।
नगरपालिकामा खाद्य सङ्कट, खाद्य अभाव हुन सक्ने अनि भुकमरीले ज्यान गुमाउनु पर्ने स्थिति आउन सक्ने त्यो हुन्छ कि हुँदैन? त्यो सम्भावना छ?
त्यो पनि अहिलेसम्म हामीले अनुभूति गरेका छैनौँ, किनकि हामी यो जब सुरु भयो, सुरु हुँदा बित्तिकै हामी यहाँको उद्योग वाणिज्यसँग प्रत्यक्ष कोअर्डिनेसन गरेर उपप्रमुखज्यूको नेतृत्वमा एउटा अनुगमन समिति छ। त्यो अनुगमन समितिमा उहाँको नेतृत्वमा म समेत उपस्थित भएर हामीले बजार अनुगमन गऱ्यौँ र त्यहाँ खाद्यान्नको अवस्था प्रत्येक व्यापारीहरूसँग उहाँसँग सञ्चित कति छ भनेर त्यो लियौँ। त्यो लिँदै गर्दा उहाँहरूले हामीलाई के आश्वस्त बनाउनु भयो भने करिब 2 महिनासम्मको लागि त यहाँको किन्न सक्ने नागरिकहरूले सबैले लगेको अवस्था छ र अब पनि हामीले हामीसँग भएको सञ्चितले त्यो समस्या आउन दिने छैनौँ भनेर हामीले उहाँसँग प्रतिबद्धता पनि गर्नुभयो र हामी त्यस अवस्थामा ढुक्क छौँ। अहिले खाद्यान्नको अभाव पनि भएको हामीले कहीँबाट जानकारी पनि भएको छैन र अनुभूति गरेका पनि छैनौँ।
बाहिरबाट ढुवानीको व्यवस्था पनि मिलाइराखेको छ।
बाहिरबाट ढुवानीको व्यवस्था पनि हामीले यहाँबाट सिफारिस दिन्छौँ ढुवानी गर्नको लागि, खाद्यान्न ढुवानी गर्नको लागि। त्यो अनुसार उहाँहरूले ल्याइराख्नु भएको छ। यहाँ खाँचोको महसुस भएको छैन।
नगरपालिकाभित्र पनि उत्पादन हुने त्यस्ता केही विशेष बालीहरू जसले चाहिँ यो गर्जो टार्नका निमित्त सघाओस्, अलिकति व्यावसायिक रूपमा अलि बढी नै उत्पादन हुने त्यस्तो केही छ?
त्यो त झन् अहिले झन् फेरि त्यसैको बिचमा हामीमा ठुलो बाढी आयो, हो किन, हुरी र बतास र असिना आयो। असिना आइसकेपछि भएको बालीलाई पनि एकदम नोक्सान पुर्यायो। नोक्सान पुर्याइसकेपछि हामीले फेरि हाम्रो कृषि शाखालाई प्रयोग गरेर प्रत्येक गाउँमा गएर कहाँ कुन व्यावसायिक होस् अथवा व्यक्तिगत उत्पादनको क्षेत्रमा होस् कति नोक्सानी भयो भनेर डाटा सङ्कलन गरेर ल्याउनुहोस् भनेर हामीले डाटा पनि हामीलाई प्रारम्भिक डाटा प्राप्त भएको छ र त्यही प्रारम्भिक डाटाको आधारमा हामीले तत्काल अब जहाँ बिउ समाप्त भएको छ, जहाँ बाली नष्ट भएको छ, उनीहरूलाई पनि अब हामीले कृषक राहत कोष छ हामीसँग, त्यो कृषक राहत कोषबाट तत्काल हामी 10-8 दिनभित्रैमै केही राहत पनि कृषकहरूलाई पुर्याउने अवस्थामा छौँ। र विशेष गरी यहाँ एउटा बङ्गुर फर्ममा करिब करिब 200 बङ्गुर रहेछन्। त्यहाँ तिनीहरूलाई खाद्यान्न पुर्याउन बहुत गाह्रो भएछ त्यो मालिकलाई र उहाँको कुरा आवाज आयो। त्यसपछि म सहित हाम्रो उपप्रमुख सहित र वार्ड अध्यक्ष सहित गएर त्यहाँको वास्तविक अवस्था बुझेर उहाँलाई तत्काल त्यो जुन हामीले त्यो बङ्गुरका बच्चाहरू दुब्लो अवस्थामा देख्यौँ, त्यो दुब्लो अवस्थामा देख्दै गर्दा र केही मरेका पनि रहेछन् र हामीले 1-2 दिनलाई भए पनि तपाईँलाई राहत पुग्ने किसिमले हामीले राहत दिन्छौँ भनेर उहाँलाई आमन्त्रण गरेका छौँ र उहाँलाई पनि हामी राहत दिने प्रक्रिया मिलाउँदैछौँ।
सङ्कटसँग जोडिरहेका कृषकहरूलाई प्रकृतिले पनि धोका दियो। फेरि
प्रकृतिले पनि एकदम धोका दिएको अवस्था हो अहिले। जुन गलकोटको सन्दर्भमा भन्दै गर्दा गत वर्ष पनि हामीहरू वैशाख 1 गते अत्यन्त ठुलो बाढी आयो र ठुलो नोक्सान गर्यो गलकोटमा। अहिले फेरि 3 गते वैशाखको 3 गते ठुलो असिना पानीले पनि नोक्सान गरेको अवस्था हो। र यी विभिन्न दैवी प्रकोप, कोभिड-19 को प्रकोपबाट गलकोट नगरपालिकाले सहज कसरी बनाउने यहाँका नागरिकहरूलाई भनेर एकदम आफ्नो जनप्रतिनिधिहरू, यहाँका सामाजिक सङ्घ संस्थाहरू एकदम सकारात्मक रूपमा लागेको अवस्था हामीले अनुभूति गरेका छौँ। र साँच्चै भन्नुहुन्छ भने क्वारेन्टाइन, आइसोलेसनका कुराहरू, सोसियल डिस्टेन्स गर्ने कुराहरू जनप्रतिनिधिलाई अत्यन्त कठिन र हाम्रो सुरक्षा निकायका प्रमुख क्षेत्रमा अत्यन्त अप्ठ्यारो परिस्थिति हो। हामी जनप्रतिनिधिहरू, वार्ड अध्यक्षहरू, वार्ड सदस्यहरू अत्यन्त सशक्त रूपमा लागेर गलकोट नगरपालिकामा ती समस्याहरूसँग जुधिरहेको अवस्था हो।
र लकडाउनको कार्यान्वयन कतिको प्रभावकारी भइरहेको छ नगरपालिकाभित्र?
अब नगरपालिकाभित्र लकडाउनको कार्यान्वयनको सन्दर्भमा भन्दै गर्दा अलिकति समस्या छ यहाँ। के भने विशेष गरी यो मध्य पहाडी राजमार्ग 1 नम्बरदेखि 11 नम्बरसम्मको बिचबाट हिँडिरहेको अवस्था हो। यहाँको आवत जावत गलकोट नगरपालिकाले मात्र निर्देशित गर्न सक्दैन। यहाँ गुल्मीदेखि बागलुङसम्म जुन एउटा मध्य पहाडी छ र विशेष गरी जुन अवस्थामा एउटा सुनसानको अवस्था रहने हो त्यो अवस्था रहन नसके पनि मानिसहरूले सोसियल डिस्टेन्स कायम गरेर अगाडि बढेको अवस्था हो। र अब हामीले केही दिन अगाडिदेखि त फेरि कृषिका कार्यक्रमहरू र सामान्य निर्माणका कुराहरू पनि हामी एउटा सामाजिक दूरी कायम गरेर कार्यक्रमहरू अगाडि बढाएको अवस्था हो। जब हामी यो कार्यक्रमलाई अगाडि बढाउन थाल्यौँ त्यसपछि अलिकति हामीलाई सवारीको चाप, के भने मेटेरियलहरू, निर्माण सामग्रीहरू ल्याउने सन्दर्भमा हामीलाई अलिकति चाप बढेको अनुभूति भएको हो र खासै त्यस्तो अप्ठ्यारो अवस्था पनि भएको होइन र त्यति सहज पनि होइन। फेरि
राज्यको यो अभियानमा नागरिकहरूले कतिको सघाइराखेका छन्?
एकदम राम्रै नसघाएको भए त्यो अवस्था नै हामी आउन सक्ने थिएनौँ। तर यो सघाउँदा सघाउँदै पनि मानवीय आवश्यकता, कमजोरी पक्ष पनि त्यही बेलामा उजागर हुने रहेछन्। केही मानवीय इररहरू पनि, त्यो मानवीय इररहरूका कारणबाट कसैले जबरजस्ती गर्न खोज्ने, उसले सम्झाउँदाखेरि केही एकछिनपछि सम्झेर फेरि मान्ने पनि, फेरि त्यो कुरो बिर्सने र फेरि समय लामो भयो, मान्छे एउटा बन्दी जस्तो रूपमा रहेर धेरै लामो समयसम्म बस्न, दैनिक उपभोगका सामानका कुराहरू हुन्छन्, दैनिक रिलेसनका कुराहरू हुन्छन्, एक ठाउँबाट अर्को ठाउँमा जाने, आन्तरिक नगरपालिकाभित्र पनि एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू हुन्छन्। यिनी कुराहरूले पनि अब जस्तो चाहेको त्यस्तो त नहुन पनि सक्छ, त्यो प्राकृतिक नियमै हो। त्यसको अतिरिक्त पनि जनताहरूले पनि सहयोग गरेको अवस्था हो।
मेयर साहब, यो महिनौ दिन लामो बन्दाबन्दीको स्थितिले, यो लकडाउनले हामीलाई चाहिँ के पाठ सिकाउँदैछ, हामीलाई कतातिर धकेल्दैछ यसले?
अब यसले त अब हामीलाई फेरि 10 वर्ष पछाडि पारेको छ सर।
विकासमा हामी निश्चित रूपमा पछाडि पर्यौँ।
10 वर्ष अब हामी पछाडि पऱ्यौँ। के भने हामीले 20 वर्षको जुन सशस्त्र विद्रोह थियो, त्यो विद्रोहले हामीलाई जति पछाडि धकेलेको थियो, अब त्यसको करिब करिब हामीलाई धकाल्दैछ। हाम्रा योजनाहरू 76-77का योजनाहरूलाई हामीले समयमै सम्पन्न गरेर अब आगामी बजेटमा हामीले अत्यन्त जनताका आवश्यकताहरू पूर्ति गर्ने योजनाहरू हामीले ल्याउनुपर्छ भन्ने जुन सोचमा हामी जनप्रतिनिधिहरूलाई उत्साह थियो, त्यो उत्साहमाथि केही तुषारापात बनाएको छ। हामीले सुरु गरेका योजनाहरू बल्ल हामी कर्मचारीहरूलाई अनिवार्य उपस्थित बनाउन प्रयास गरेका छौँ। प्राविधिकहरूलाई हामीले यस ठाउँ के अरे नगरपालिकामा उपस्थित हुनको लागि आग्रह गरेर अब बिस्तारै धीमी गतिमा ती विकास निर्माणका कुराहरू पनि अगाडि बढाउनेछौँ। र यसले गर्दाखेरि निश्चय पनि अब हामी आत्मनिर्भर नभएसम्म समस्याको समाधान छैन। हामी जुन एउटा विदेशबाट जुन आउने रेमिटेन्स हो, त्यो रेमिटेन्सबाट सुख सयल गर्न सिकेका हामी नागरिकहरू वास्तविक त्यो स्थायित्व छैन र त्यो वास्तविक सुख र शान्ति प्राप्त गर्नको लागि आफ्नै ठाउँमा बसेर रहेर यहीँका डाँडाकाँडाहरूलाई हराभरा बनाएर जहाँ जे उब्जन्छ त्यहाँ उब्जाएर हामी आत्मनिर्भर नभएसम्म यस्ता समस्याहरू हामीलाई आइ नै रहन्छन्। यी समस्याहरूसँग जुधिरहनुपर्छ भन्ने कुरा पाठ सिकाएको छ।
आत्मनिर्भरता र उत्पादनको पाठ गतिलरी सिकायो।
गतिले सिकायो।
अहिले पनि भोलि भोलि भन्ने, पछि पछि गरौँला भन्ने त्यो विलम्ब गर्ने छुट छ?
छैन, तर हाम्रो मानवीय जुन एउटा प्र्याक्टिस हो नि, त्यो प्र्याक्टिस अलिकति हाम्रो बाधक बनिरहेछ। जुन एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति पनि अझै हामीलाई बाधक छ। त्यो प्रवृत्तिमा सुधार ल्याउनुको सँगसँगै चेतनामूलक कार्यक्रमहरू अगाडि बढाएर हामी अगाडि बढ्नुपर्नेछ। हाम्रो विकास र हाम्रो अग्रगामी जुन प्रक्रिया हो, यसको बाधक हाम्रो विगतको विकृति र विसङ्गति जुन एउटा मौलाएको थियो, कानुन मिच्ने प्रक्रिया, कानुन मिचेपछि ठुलो भइन्छ भन्ने जुन एउटा मानसिकता, त्यो नै हाम्रो बाधक हो। जब हामी भइरहेको विद्यमान कानुनलाई मान्ने प्रवृत्ति, जनताले त्यो राज्यले लगाएको कुरालाई, राज्यले यसलाई पोजिटिभ किसिममा हामीलाई भनेको भन्ने कुरा जुन जनतामा विचार आउँदैन, तबसम्म हाम्रो प्रगति अझ यस्तै धिमी गतिमा गर्छ, बढ्दै जान्छ।
अब प्रवृत्ति तत्काल परिवर्तन हुन जरुरी छ।
प्रवृत्ति तत्काल परिवर्तन हुन जानु छ। यो प्रवृत्ति सुरुदेखि अन्त्यसम्म, top to bottom, bottom to top, यहाँ कोही कसैले दायित्व पन्छाएर हाम्रो प्रवृत्ति के हो भने म ठिक छु तिमी खराब छौ भन्ने जुन प्रवृत्तिबाट त्यो उसबाट हामी हुर्केका छौँ, त्यो हामी चेन्ज गर्नुपर्ने अहिलेको आवश्यकता हो।
गलकोट नगरपालिकाले यो पाठ मुलुकलाई सिकाओस् भन्ने अपेक्षा म लिन्छु यो सन्दर्भमा, र यो क्षेत्रको विकासका निमित्त, यो नगरको विकासका निमित्त तपाईँ र तपाईँ मातहतका सबै जनप्रतिनिधिहरू निष्ठाका साथ आफ्नो बल बुता र बर्कतले भ्याएसम्मको क्षमताले निरन्तर लाग्नुहुनेछ, त्यही अपेक्षा गर्छु। र यो सङ्कटको घडीमा नागरिकहरूसित सँगै रहने, उनीहरूको सुख दुःखमा सामेल र सहभागी हुने त्यो प्रयत्न पनि जारी रहनेछ। यो समय र संवादका निमित्त म असाध्यै आभारी छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जुन एउटा फेवा टिभीले पोखरादेखि यहाँ आएर जुन हाम्रो गलकोट नगरपालिकाको वास्तविक स्थिति बुझ्ने जुन कार्य गर्नुभयो, यसको लागि मैले सम्पूर्ण गलकोट नगरवासीको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट पनि फेवा टिभीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक पनि हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र म बागलुङको गलकोट नगरपालिकामा छु र मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरे। गलकोट नगरपालिकामा पनि कोरोना भाइरस कोभिड-19 विरुद्धको अभियानमा, यो लडाइँमा यो नगरपालिका पनि एकाकार भएर आफ्नो क्षमताले भ्याएसम्मको शक्ति खर्चेर निरन्तर लागिरहेको छ र यो क्षेत्रको विकासका निमित्त यहाँका जनप्रतिनिधिहरू निरन्तर लाग्नु भएको छ। त्यो क्रियाशीलता थप बढोस्, यही कामना गर्छु। र कुराकानी गर्दै गर्दाखेरि गलकोट नगरपालिकाको बजार अनुगमन र यहाँको त्यो खाद्यान्नको पछिल्लो परिस्थितिका बारेमा पनि म यस नगरका उपप्रमुखसँग छोटो कुराकानी गर्नेछु। फेवा टेलिभिजन हेर्दै गर्नुहोला। हामी अहिले गलकोट नगरपालिका बागलुङमा छौँ। दर्शकबिन, यो विशेष कार्यक्रममा पुनः स्वागत छ। म गलकोट नगरपालिकामा छु र गलकोट नगरपालिकाको पछिल्लो बजार अनुगमनको सेरोफेरोमा रहेर कुराकानी गर्न मसँग गलकोट नगरपालिकाकी उपप्रमुख र यो बजार अनुगमन समितिकी संयोजक रेणुका काउछा मगर हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, सन्चै।
मैले विषयवस्तु अलिकति उठान गरिसकेँ। यो बजार अनुगमन गर्दै गर्दाखेरि बजारको स्थिति ठ्याक्कै के देखिन्छ?
धन्यवाद हजुरलाई प्रश्नको लागि। जुन अहिले यो कोभिड-19को सङ्क्रमण अहिले विश्वभरि नै देखिराखेको छ, यो अवस्थामा अघि मेयर साहबले भने जस्तै सुरुको अवस्थामा चाहिँ हामीले यो कालोबजारी नियन्त्रण सँगसँगै अभाव सिर्जना नहोस् भन्नको लागि सुरुमा बजार अनुगमन समितिको संयोजकको हैसियत प्लस जनप्रतिनिधिको हैसियतले गर्दा हामी नगर प्रमुखसहित हाम्रो टोली चाहिँ बजार अनुगमन गर्न गयो। त्यसमा चाहिँ हामी उद्योग वाणिज्य सङ्घको सहयोगमा हामीले बजार अनुगमन गऱ्यौँ र त्यसमा चाहिँ हामीले जुन अवस्थामा सामानहरू हुनुपर्थ्यो, जुन मूल्यमा हुनुपर्थ्यो त्यो हामीले पायौँ। र आगामी दिनमा चाहिँ यहाँको जुन बजारमा जति सामान छ त्यो सामानले चाहिँ हाम्रो नगरवासीलाई पुग्छ कि पुग्दैन भन्ने अनुमान गर्ने सिलसिलामा पनि हामीले त्यहाँ जुन राम्रो अवस्था पायौँ र त्यो अवस्थाले गर्दा बिचबिचमा फेरि पनि हामीले अनुगमनलाई निरन्तरता दियौँ र अहिलेसम्मको अवस्थामा चाहिँ बजारमा चाहिँ त्यस्तो कालोबजारीको अवस्था चाहिँ भएको छैन, प्लस सामानको अभाव पनि त्यस्तो सिर्जना भएको छैन।
कति समयलाई पुग्ने स्टक चाहिँ रहेछ यो गलकोटमा चाहिँ?
उहाँहरूले कुरा गर्दै गर्दाखेरि 2 महिनालाई पुग्ने सामान चाहिँ उहाँहरूले खरिद गरेर लगिसक्नु भएको छ, प्लस 4-5 महिनालाई चाहिँ अझै हामीले स्टक उहाँहरूलाई पुर्याउन सक्छौँ भनेर उहाँहरूले कुरा गर्नुभएको छ। त्यो सँगसँगै सामानको आपूर्ति गर्नको लागि हामीले 5वटा गाडीलाई चाहिँ निरन्तर रूपमा उहाँहरूले सामानहरू ओसार पसार गर्नको लागि हामीले पासको व्यवस्था पनि गरिराखेका छौँ।
सङ्कटको बेलामा कुनै पनि व्यवसायीलाई आफ्नो धर्म बिर्सने, कालोबजारी गर्ने, अनियमितता गर्ने, उपभोक्तालाई ठग्ने त्यस्तो छुट हुन्छ कि हुँदैन?
त्यो त अब जो कोहीलाई पनि छुट हुँदैन होइन। त्यसको लागि चाहिँ अब यहाँको सबै व्यापार व्यवसाय गरेर जति बस्नु भएको छ ती सबै व्यापारीहरू उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित हुनुहुन्छ। त्यो कारणले गर्दा उद्योग वाणिज्य सङ्घले पनि आफै सबै व्यापारीहरूलाई, व्यावसायिक वर्गहरूलाई उहाँहरूले आफै पनि सचेत गराउनु भएको छ, प्लस उहाँ आफै व्यक्तिगत रूपमा पनि व्यावसायिक रूपमा पनि सचेत हुनुहुन्छ र अहिलेको अवस्थासम्म चाहिँ उहाँहरूले त्यो गर्नुभएको पनि छैन, प्लस त्यो गर्न छुट पनि छैन।
उपभोक्ताहरू आफैमा चाहिँ कतिको सचेत हुनुहुन्छ?
सुरुको अवस्थामा कतिपय उपभोक्ताहरू सचेत हुनुहुन्न होइन, तर पनि अहिलेको यो जुन यो सोसल मिडियाको कारणले गर्दाखेरि अहिले पत्रकारहरू पनि अब सबै ठाउँमा भएको कारणले गर्दा प्लस जनप्रतिनिधिहरू पनि अब सचेत भएको कारणले गर्दा र यदि उपभोक्ताहरू आफैले थाहा पाउनु भएन भने पनि प्रत्येक ठाउँ ठाउँमा जनप्रतिनिधिहरू हुनुहुन्छ, प्लस शिक्षित व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दा सानो कमजोरी भयो भने पनि म आफै चाहिँ अलिकति मारमा पर्न सक्छु है भनेर उहाँ व्यक्तिगत रूपमा पनि उहाँहरूले त्यस्तो ठगी गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा अहिलेसम्म हामीले त्यस्तो नराम्रो अवस्था चाहिँ भेट्न सकेका छैनौँ।
उपभोक्ताहरूले चाहिँ आफूले किनेको त्यो सामानको मूल्य सोध्ने अनि बिल भरपाईहरू माग्ने त्यो प्रचलन कतिको छ यतापट्टि चाहिँ?
त्यो सुरुको अवस्थामा चाहिँ त्यति साह्रो थिएन, तर अहिलेको अवस्थामा चाहिँ त्यो छ।
बढिया छ अहिले।
हजुर, एकदमै
त्यसो भए गलकोटको बजार व्यवस्थित छ भनेर बुझ्दा हुन्छ
एकदमै त्यो अहिले व्यवस्थित पनि छ। प्लस अहिले हामी गलकोट नगरपालिकाभित्र यो कोभिड-19लाई नियन्त्रण गर्नका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि विशेष गरेर हाम्रो नगरपालिकाले म एउटा यो के अरे संरक्षक क्षेत्रको संयोजक पनि भएको कारणले गर्दाखेरि हामीले प्रमुखसहित सबै जनप्रतिनिधिहरू मिलेर यो ज्येष्ठ नागरिकको अवस्थालाई पनि मध्यनजर गरेर यहाँ दीर्घ रोगीहरू पनि धेरै हुनुहुन्छ, त्यो कारणले उहाँहरूलाई चाहिने कुनै पनि औषधिको अभुक नहोस् भन्ने कारणले गर्दाखेरि हामीले त्यस्ता दीर्घ रोगीहरूको पनि सङ्ख्याहरू सङ्कलन गरेर स्वयंसेविका मार्फत र प्रत्येक वडाका स्वास्थ्य इन्चार्ज मार्फत हामीले उहाँहरूको डाटा कलेक्सन गरेर उहाँहरूलाई औषधि पनि प्रत्येक वडा वडामा सकेसम्म घर घरमै पुर्याउने व्यवस्था पनि गरिरहेका छौँ। त्यो सँगसँगै अपाङ्ग अनि एकल महिलाहरूलाई पनि विशेष मध्यनजर राखेर हामीले उहाँहरूलाई पनि खानाको अभाव नहोस् भन्ने हेतुले उहाँहरूलाई चाहिँ हामीले यो राहत वितरणमा पनि विशेष प्राथमिकता दिइरहेको अवस्था छ। त्यो सँगसँगै यो क्वारेन्टाइनको स्थापना गर्दै गर्दाखेरि पनि यो अहिले अपाङ्गहरूलाई पनि अलिकति सहज अवस्था होस् भनेर त्यो खालको व्यवस्थापन पनि हामीले गरिरहेका छौँ।
नगरपालिकाको तर्फबाट।
हजुर हजुर।
र कुनै पनि उपभोक्ता ठगिहाल्ने स्थिति आयो र ठगिहाल्यो भने चाहिँ उसले कहाँ न्याय खोज्ने?
अहिले चाहिँ हामीले सूचना मार्फत पनि यदि उहाँ उपभोक्ताले जस्तै हजुरले भनिसक्नुभयो होइन, कोही उपभोक्ताले चाहिँ त्यो क्वेसन गर्ने हेर्न सक्ने सबै उपभोक्ताहरू छन् कि छैनन् भन्नुभएको छ। त्यो कारणले हाम्रो नगरभित्रका उपभोक्ताहरू कोही पनि नठगिउन् भन्नको कारणले गर्दा यदि उहाँहरूले थाहा पाउनु भएछैन भने, थाहा पाइराख्नु भएको छैन भने पनि जानकारी चाहिँ पाउनुपर्छ भन्ने हिसाबले हामीले एफएम मार्फत पनि उहाँहरूलाई सुसूचित गरिरहेका छौँ। यदि तपाईँहरू ठगिएको छु भन्ने महसुस गर्नुभएको छ भने प्रत्येक वडाका जनप्रतिनिधि सँगसँगै हामीलाई र पत्रकारहरूलाई जानकारी दिनुहोस्। उहाँहरूलाई कानुनी दायरामा ल्याउने काम चाहिँ हामी गर्छौँ भनेर हामीले उहाँहरूलाई सुसूचित गरिरहेको अवस्था चाहिँ छ।
उपभोक्ताको न्यायका लागि नगरपालिका क्रियाशील छ होइन?
एकदमै एकदमै
बजारलाई व्यवस्थित बनाउने र उपभोक्ताहरूको अधिकार संरक्षण गर्ने कार्यमा र अन्यायमा परेकाहरूलाई न्यायिक समिति पनि छ क्यारे होइन नगरपालिकामा? हो, त्यो समिति मार्फत न्याय दिने कार्यमा यहाँहरू चाहिँ निरन्तर लाग्नुहुनेछ, त्यो अपेक्षा लिन्छु। समय र समाजका निमित्त आभारी छु, धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
कुराकानी गर्दै हुनुहुन्थ्यो गलकोट नगरपालिकाकी उपमेयर, बजार अनुगमन समितिकी संयोजक र न्यायिक समितिको संयोजक हुनुहुन्थ्यो रेणुका काउचा मगर। मैले यिनै विषयको सेरोफेरोमा कुराकानी गर्दै थिएँ। खास गरी गलकोट नगरपालिका अन्तर्गतका बजारहरू नियमित अनुगमन भइरहेका छन् र त्यहाँ भइराखेको वस्तुस्थितिको बारेमा नजिकबाट निहाल्ने, हेर्ने र त्यो बारेमा सोधीखोजी गर्ने काम चलिरहेको छ। म के आग्रह गर्दछु भने व्यवसायीहरूले पनि कुनै पनि बहानामा, कुनै पनि लहडमा आफ्नो व्यावसायिक धर्म बिर्सनु हुँदैन र उपभोक्तालाई कुनै पनि प्रभावमा पार्नु हुँदैन र उपभोक्ताहरूले पनि आफूले लिने चिजका बारेमा सोध्ने, जानकारी लिने र चिज किनिसकेपछि, सामान किनिसकेपछि त्यसको बिल अथवा भरपाई माग्ने बानीको विकास गर्नुपर्छ र आफू ठगिएको महसुस हुन्छ भने सम्बन्धित निकायमा खबर गर्ने, अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ खबर गर्ने, उहाँहरू मार्फत पनि हामीले ती विषयहरूमा चाहिँ समस्या समाधानका उपायहरू खोज्न सक्छौँ।